दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रम सम्वत 2082 साल कार्तिक महिनाको 15 गते शनिबार, यसपसम्म 2025 नोभेम्बर 1 तारिक। यसैगरी आज कार्तिक शुक्ल दशमी तिथि सँगै आज हरिबोधिनी एकादशी व्रत, आज तुलसीको विवाह पनि रहेको छ। हरिबोधिनी एकादशीलाई एकादशीहरूमा सबैभन्दा ठुलो एकादशीको रूपमा पनि लिने गरिएको छ। सदा झैं आज पनि उपस्थित भएका छौं। दर्शक महानुभाव, देशको पछिल्लो राजनीतिक उथलपुथल, दर्जनौं युवाहरूको हत्यासँगै बनेको नयाँ सरकारले पनि समयमा काम गर्न नसक्दा कतै अडचन आउँदा यति बेला आलोचना भएको छ भने युवाहरूमा केही निराशा छाएको छ। पुराना दलहरूले विभिन्न टीका टिप्पणीसँगै चेतावनी दिन थालेका छन् भने कहीँ राजा ल्याउनु पर्छ भन्दै आन्दोलनको घोषणा हुन थालेको छ। विभिन्न नेताहरूको भागदौडसँगै आरोप प्रत्यारोप, विभिन्न काण्डमा मुछिएका नेताहरू, यसबारेमा जानकारी दिनेछौँ। देश तथा विदेशमा घटेका घटना, मौसम सम्बन्धी जानकारी लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, फेरि पनि ज्ञानेन्द्र शाहलाई राजा बनाउने भन्दै आन्दोलनको तयारी गरिएको छ। के अब पनि देशमा साँच्चीकै राजा फर्कन सम्भव रहेको छ त? तपाईँको आफ्नो धारणा के रहेको छ त? कृपया तलको कमेन्ट बक्समा खुलस्त रूपमा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुनेछ। आउनुहोस् समाचार सुरु गरौँ। राज संस्थाको पक्षमा देशव्यापी आन्दोलन गर्ने साई युवा शक्तिको घोषणाको प्रसङ्गबाट। साई युवा शक्ति नेपालका अध्यक्ष पशुपति खड्काले राज संस्थाको पक्षमा सडकमा उत्र्नको लागि सबै समक्ष आग्रह गरेका छन्। शुक्रबार रिपोर्टर्स क्लब नेपालमा पत्रकार सम्मेलन गरेका उनले अबको निकास राष्ट्रपति भवन नभएर निर्मल निवास रहेको बताए। उनले अब सबै जनता उर्लिएर ज्ञानेन्द्र शाहलाई हात्तीमा राखेर नारायणहिटी नभित्राएसम्म देशमा सुख शान्ति समृद्धि र जेनजी युवाहरूको सपना पूरा नहुने बताएका छन्। नेपाली जनताको साझा सम्पत्तिको रूपमा नेपालको सार्वभौम सत्ता रक्षा गर्नको लागि राज संस्थाको पुनर्स्थापना अपरिहार्य रहेको छ। त्यसको लागि ढिलाइ नगरौं। राज संस्थाको पक्षमा सडकमा उत्रिन पनि म आग्रह गर्न चाहन्छु, उनले भने। उनले राजा र राज संस्थाको पक्षमा आगामी कार्तिक 22 गते देशव्यापी आन्दोलन गर्ने बताएका छन्। सरकारलाई आफूहरूको आन्दोलन रोकेर देखाउन चुनौती दिएका छन्। राष्ट्रवादी र राजावादीहरू घर घरबाट उठ्न आग्रह गरेका हुन्। हामी कार्तिक 22 गते शनिबार राजाको पक्षमा शान्तिपूर्ण आन्दोलन देशव्यापी रूपमा गर्छौं। सरकारको तागत छ भने रोकेर देखाओस्, उनले चुनौती दिएका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र निवर्तमान गृहमन्त्री रमेश लेखकलाई विदेश भ्रमणमा रोक लगाउने निर्णय विरुद्ध परेको रिटमा सर्वोच्च अदालतले अन्तरिम आदेश दिनै अस्वीकार गरेको छ। शुक्रबार न्यायाधीश डाक्टर मनोज कुमार शर्मा र निपध्वज निरौलाको इजलासले सरकारले अनुमति बिना काठमाडौँ बाहिर उपत्यका जान नपाउने निर्णय विरुद्धको रिटमा अन्तरिम आदेश दिन अस्वीकार गर्दै कारण देखाउ आदेश जारी गरेको हो। जेनजी आन्दोलन घटना सम्बन्धी जाँचबुझ आयोगले पूर्व प्रधानमन्त्री समेत रहेका ओली, गृहमन्त्री रमेश लेखक, पूर्व गृह सचिव गोकर्णमणि दुवाडी, पूर्व राष्ट्रिय अनुसन्धान प्रमुख भूतराज थापा र पूर्व प्रमुख जिल्ला अधिकारी छविलाल रिजाललाई सरकारको अनुमति बिना काठमाडौँ उपत्यका बाहिर जानमा रोक लगाउन सिफारिस गरिएको थियो। अधिवक्ता डाक्टर प्रेमराज सिलवालले उक्त निर्णय गैरकानुनी भएको भन्दै खारेज गर्न र तत्काल कार्यान्वयन नगर्न नगराउन अन्तरिम आदेशको माग गरेका छन्। गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनमा उनीहरू उल्लेखित पदमा बहाल रहेका थिए। जेनजी आन्दोलनको घटनामा अनुसन्धानको दायरामा रहेको र जुनसुकै बेला पनि आयोगमा उपस्थित हुनुपर्ने भएकाले विदेश भ्रमण र उपत्यकाबाट बाहिर जान नपाउने व्यवस्था गर्न सम्बन्धित निकायलाई पत्रचार गरिएको थियो। आन्दोलनमा धनजनको ठूलो क्षति भएपछि केपी ओलीले पदबाट राजीनामा दिएका थिए। जेनजी समूहकै माग अनुसार नयाँ सरकार बनेको छ। जेनजी समूहले नै 5 जनालाई उपत्यका छाड्न रोक लगाउनु पर्ने माग गरेसँगै उक्त निर्णय भएको थियो।
राष्ट्रिय स्वतन्त्र पार्टीकी केन्द्रीय सदस्य डाक्टर तोसीमा कार्कीले पार्टी पुनर्गठन र सुधारको विषय उठाउँदा आफू विरुद्ध पार्टी छोडेर जान लागेको भाष्य निर्माण गरिएको बताएकी छन्। पत्रकारसँगको कुराकानीमा कार्कीले पुराना पार्टीको औचित्यमाथि प्रश्न उठिरहेको बेला आफूले राष्ट्रिय स्वतन्त्र पार्टीमा वैकल्पिक र स्वतन्त्र धार भएका व्यक्तिलाई समेटेर पार्टी पुनर्गठन गर्नुपर्ने आवाज उठाइरहेको बताइन्। रासोपा यदि साँच्चीकै यो भ्रष्टाचार विरुद्ध र सुशासनको पक्षमा उभिने हो भने यसले वैकल्पिक र स्वतन्त्र धार भएका व्यक्तिहरूलाई समेट्न सक्नुपर्छ। विकल्पको राजनीति छोडेर मूलधारको मध्यमार्गी राजनीतिको साझा प्लेटफर्म बन्न सक्नुपर्छ। उनले पार्टी व्यक्ति केन्द्रित भएर अघि बढेको र पटक पटक गलत निर्णय भएको बताइन्। आफूले पार्टी नेतृत्व सांगठनिक पुनरावलोकनको विषय उठाए पनि रवि लामिछानेको विरुद्ध लागेको भन्दै भरम फैलाएको बताइन्। वैचारिक र सांगठनिक पुनर्गठनको मुद्दा उठाउँदा अतिरञ्जित गरेर सामाजिक सञ्जालको दुरुपयोग गरेर ममाथि निरन्तर प्रहार भइरहेको छ, कार्कीले भनिन्। राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिलाई हटाउन खोजेको र विकल्प खोजेको भनेर पुनर्गठनको विषयलाई कमजोर बनाउन खोजिएको छ। उनले सुमना श्रेष्ठले राष्ट्रिय स्वतन्त्र पार्टी छाडेपछि आफूमाथि प्रहार बढेको गुनासो गरेकी हुन्। नेपाल समाजवादी पार्टी नयाँ शक्तिले रासोपाका रवि लामिछानेलाई बाहिर बसेर नै मुद्दा लड्ने वातावरण बनाउन सके राम्रो हुने धारणा राखेका छन्। रासोपाका उपसभापति डाक्टर स्वर्णिम वाग्लेको पहलमा सुरु गरिएको वृहत राजनीतिक संवादमा बोलेका भट्टराईले यस्तो बताएका हुन्। रविलाई अन्याय भयो भनेर रासोपाको मुख्यालयमा पुगेर हस्ताक्षर गरेका र पटक पटक भैरवामा लामिछानेलाई राखिएको जेलमै पुगेर भेट गरेका भट्टराईले अहिले पनि लामिछानेलाई बाहिर बसेर मुद्दा लड्ने वातावरण बनाउनु पर्ने धारणा राखेका हुन्। उनले भने, उहाँ अहिले भित्र हुनुहुन्छ, उहाँमाथि भेदभावपूर्ण व्यवहार भयो कि भनेर मैले पनि हस्ताक्षर गरेको छु। त्यसको अर्थ मैले क्लिन चिट दिने कुरा गरेको होइन, अदालतले दिने हो। सफाई दिनको लागि बाहिर आएर खेप्दा न्यायपूर्ण हुन्थ्यो। उहाँलाई कुन ढङ्गले बाहिर नै रहेर मुद्दा फेस गर्ने वातावरण बनाउन सके राम्रो हुन्थ्यो। उहाँको नेतृत्वको हामीलाई आवश्यकता रहेको छ। उनले काङ्ग्रेस र कम्युनिस्टहरूलाई आगामी चुनावमा हटाउन नयाँ र वैकल्पिक शक्ति एक ठाउँमा आउनुपर्ने बताएका छन्। नयाँ पार्टी खोल्नको लागि कसिएका नेता रेशम चौधरीले आफूले केही बोले कि मुद्दा लागिहाल्ने बताएका छन्। शुक्रबार बालुवाटारमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले गरेको वृहत राजनीतिक संवाद कार्यक्रममा उनले आफूलाई राज्यले पटक पटक अन्याय गरेको गुनासो गरेका छन्। आकाशमा कालो बादल मडारिएको छ, तपाईले विचार गरेर हिँड्नै पर्छ। जेनजी प्रतिनिधिको ध्यानाकर्षण गराउँदै चौधरीले भने आफूले थारू अल्पसंख्यक समुदायको आवाज उठाउँदा फसाइएको बताएका छन्। उनले देश बनाउने पीपीआर आफ्नो पार्टी बाहेक अन्यसँग नभएको समेत दावी गरेका छन्। साथै चौधरीले आफूलाई चुनावमा सामेल गर्न नदिने समेत षड्यन्त्र हुँदै गरेको बताए। लक्ष्मण थारू, धनीराम थारू र रेशम चौधरीले यो चुनावमा भाग लिन पाएनन् भने यो मुलुकमा पुनः चुनाव हुन नदिने रेशम चौधरीले चेतावनी दिएका छन्। उनले कुनै सिङ्गो समुदायलाई पन्छाएर चुनाव गराउन खोजिएकोमा आपत्ति जनाए। रेशम टिकापुर हत्याकाण्डमा सर्वोच्चबाट जन्मकैद पाएका व्यक्ति हुन्। राष्ट्रपतिले आम माफी दिएपछि उनी अहिले जेल बाहिर रहेका छन्। स्वतन्त्र राजवादी अधिवक्ता स्वागत नेपालले अहिलेको संविधान जेनजी विरोधी रहेको बताएका छन्। उनले यो संविधानमा रहेर जेनजीलाई चुनावमा उठ्न रोकेको र राष्ट्रिय सभा संवैधानिक आयोग लगायतमा जेनजीको प्रतिनिधित्व अस्वीकार गरिएको बताएका छन्। वर्तमान संविधानले नेपाली नागरिकहरूलाई मिलिजुली शोषण गर्ने काम गरेको उनको दाबी रहेको छ। उनले यो संविधान च्यात्न र जलाउन आग्रह गरेका छन्। अहिलेको संविधान जेनजी विरोधी संविधान हो। अहिलेको संविधान जेनजीलाई सांसद हुनै दिन हुँदैन भनेर लेखिएको संविधान हो। अब राष्ट्रिय सभाको चुनाव हुँदैछ, त्यो राष्ट्रिय सभाको चुनावमा एउटा पनि जेनजी उठ्न पाउँदैन भनेर लेखिएको छ। यस्तो संविधान जलाउने कि नजलाउने, यस्तो संविधानलाई च्यात्ने कि नच्यात्ने उनले प्रश्न गरेका छन्। उनले 2063मा 83 जना माओवादीलाई संसदमा चुनाव नगराई ल्याएको बताउँदै उनले अब 80% जेनजी युवाले स्वामित्व पर्ने बताएका छन्। उनले अब जेनजीहरू चुनावबाट नभएर आन्दोलनबाट हुनुपर्ने बताएका छन्। उनले राज संस्था पुनर्स्थापना गर्न चाहनेहरू पनि एकताबद्ध हुनुपर्ने आवश्यकता औँलाए। राप्रपामा पनि बेग्ला बेग्लै गुट जस्तो देखिएको छ। राज संस्थावादी जेनजीहरूले राजेन्द्र लिङदेन, धवल शमशेर जबरा लगायतको घरमा पुगेर उनीहरूलाई एकै ठाउँमा ल्याउन आग्रह गरेका छन्। देशैभरिबाट जेनजी राज संस्थावादी युवाहरूको संगठन बनिसकेको दावी गरेका छन्। साथै अहिले काङ्ग्रेस, एमाले र राष्ट्रिय स्वतन्त्र पार्टीका कतिपय नेताहरूले राज संस्था चाहिने रहेछ भनिरहेको पनि उनले बताएका छन्। अघिल्लो हप्ता आफूले ती नेताहरूसँग भेटेर राज संस्थाको पक्षमा मत बुझेको बताए। उनीहरू एकै ठाउँमा आउने प्रयास भइरहेको अधिवक्ता नेपालको दावी रहेको छ। अब विश्वमै शान्ति युद्धको हुरी राज संस्थावादीहरूले ल्याउने तर्क गरेका छन्। नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष जगन्नाथ खतिवड़ाले नेकपा माओवादी केन्द्रबीचको एकतापछि माओवादी पार्टी नरहने बताएका छन्। समसामयिक राजनीतिक परिस्थितिका बीच अहिलेको प्राथमिकता पार्टी एकता र पार्टीको विचार भएकाले हिजो विद्रोह गरेको एकीकृत समाजवादीलाई पार्टीको नयाँ नाम, झण्डा र चुनाव चिन्ह सहित विस्तारमा लैजान लागेको उनले जानकारी दिएका छन्। अब पार्टीको नीति तथा लक्ष्य नेपाली विशेषता सहितको समाजवाद रहने बताउँदै उनले पार्टीको नाम, नीति र सिद्धान्तमा सहमति हुन भने बाँकी रहेको जानकारी दिएका छन्। आजको चुनौतीको सामना गर्न नयाँ आशा र उत्साह बोकेर जनतामा जान सम्मानजनक एकता गर्न लागि उनले बताए। विचारमा आधारित पार्टी संगठनले मात्रै देशको नेतृत्व गर्न सक्ने, देशलाई निकास दिन सक्ने भएकाले विचारबाट निर्देशित संस्थागत क्षमता भएका पार्टीले मात्रै मुलुकको नेतृत्व गर्न सक्ने भएकाले पार्टी एकीकरण अघि बढेको बताएका छन्। यही विषयमा नेकपा एकीकृत समाजवादीकी नेत्री रामकुमारी झाँक्रीले पार्टीभित्र बहुमतको आधारमा नेकपा माओवादी केन्द्रसँग एकतामा जाने निर्णय भए पनि आफूहरू उक्त प्रक्रियामा सहभागी नहुने बताएकी छन्। नेकपा माओवादी केन्द्रसँग वाम एकता नभई मर्जर हुन गइरहेको आफूहरू सहितका केही नेताहरू एकता प्रक्रियामा समाहित नहुने उनले बताइन्। पार्टी केन्द्रीय कार्यालयमा सञ्चारकर्मीहरूसँग कुराकानी गरेकी झाँक्रीले ठूलो संख्यामा नेता कार्यकर्ताहरू त्यसप्रति असन्तुष्टि रहेको बताइन्। उनले वाम एकताको लागि एमाले लगायत अन्य राजनीतिक दलहरूसँग संवाद समेत नगरेको कारण दुई पार्टी बीचको मात्र विद्यमान समस्या हल गर्न नसकिने बताइन्। वाम आन्दोलनलाई बलियो बनाउने कुरा भन्दा पनि केही नेताहरूको व्यक्तिगत एजेन्डा हाबी भएको कारण आफूहरू पार्टी एकतामा सामेल नहुने तर्क गरेकी हुन्। दलित अभियन्ता खगेन्द्र सुनारले आफ्नो चरित्र हत्या गर्ने काम भएको गुनासो गरेका छन्। शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै सुनारले आफ्नो मन्त्री बन्ने लिस्टमा नाम आएपछि नभएका कुराहरू लेखेर आफूलाई बदनाम गराएको गुनासो गरेका छन्। सुनारले जाजरकोटका नवराज विक सहितको सामूहिक हत्या भए जस्तै मिडियाबाट आफ्नो सामूहिक हत्या भएको बताए। आफू मन्त्रीको दौडमा हिज पनि नरहेको र आज र भोलि पनि नरहने भन्दै सञ्चार माध्यमबाटै मन्त्री बन्ने खबर आफूले पाएको बताएका छन्। उनले आफू अहिले पनि प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको सरकारको पक्षमा रहेको उल्लेख गरेका छन्। आफूमाथि लागेको आरोप पुष्टि भएको खण्डमा हतगडी लगाएर लैजान आग्रह गरेका सुनारले आफूमाथि भएको प्रहारले आफूलाई झन बलियो र दह्रो बनाएको तर्क गरेका छन्। धरान उपमहानगरपालिकाका प्रमुख हर्कराज राई हर्क साम्पाङको दल श्रम संस्कृति पार्टीको केन्द्रीय समितिमा आदिवासी जनजातिको बाहुल्यता रहेको पाइएको छ। हामीलाई प्राप्त नामावली अनुसार 28 सदस्यीय केन्द्रीय समितिमा 3 जना मात्रै खस आर्य रहेका छन्। निर्वाचन आयोगमा साम्पाङले गत असोज 6 गते दल दर्ताको लागि निवेदन दिएका थिए। निवेदनमा 5 सदस्यीय पदाधिकारी सहित 28 सदस्यीय केन्द्रीय समितिको नामावली पेश गरेको भेटिएको छ। 5 पदाधिकारीमा खस आर्य शून्य रहेका छन्। अध्यक्ष साम्पाङ आफै, उपाध्यक्ष राजकुमार तामाङ लामा देवराज, महासचिव आर्यन राई, कोषाध्यक्ष समिता राई र प्रवक्ता अरुण गुरुङ रहेका छन्। दल दर्ताको प्रक्रिया अन्तर्गत नै पार्टी अध्यक्ष साम्पाङ, पदाधिकारी तथा केन्द्रीय सदस्यले कार्तिक 2 गते आयोगमा पुगेर शनाखत गरिसकेका छन्। राजनैतिक दल दर्ता सम्बन्धी ऐनमा दल दर्ताको लागि 500 सदस्यको शनाखत गर्नुपर्ने व्यवस्था रहेको छ।
त्यसअनुसार प्रदेश तथा जिल्ला निर्वाचन कार्यालयमा शनाखतको काम सम्पन्न भइ नसकेकाले दर्ता प्रक्रिया पूरा नभएको आयोगले जनाएको छ। साम्पाङले दर्ताको लागि पेश गरेको 28 सदस्यीय केन्द्रीय समितिमा महिला 35% समेटिएका छन्। नेकपा माओवादी केन्द्रका नेता एवं पूर्व पर्यटन मन्त्री सुधन किराँतीमाथि पार्टीकै नेताहरूले घुस खाएको आरोप लगाएका छन्। माओवादीले नेकपा एकीकृत समाजवादीसँग एकताको लागि पहल गरिरहेको बेला जनार्दन शर्मा निकट रहेका नेता किराँतीमाथि संस्थापन पक्षका नेताहरूले सामाजिक सञ्जालबाटै हमला सुरु गरेका हुन्। किराँती मन्त्री हुँदा नै पर्यटन राज्य मन्त्री रहेकी माओवादीकी नेत्री सुशीला शेर्पाली र पार्टी निकट अखिल क्रान्तिकारीका पूर्व उपाध्यक्ष केशव रावलले गम्भीर आरोप लगाएका छन्। माओवादी केन्द्रीय सदस्य शेर्पालीले फेसबुकमा रावलले लेखेको टिप्पणीलाई सेयर गर्दै किराँतीले पशुपतिमा शवदाह मेसिन जडान गर्दा घुस खाएको दावी गरेकी हुन्। उनले लेखेकी छन्, पर्यटन मन्त्री हुँदा पशुपतिमा शवदाह जडान मेसिनबाट कति घुस खाएको त्यो जानकारी पनि यति इमान्दारीले पार्टीमा भन्नुपर्ने होइन र उनले प्रश्न गरेकी छन्। 100 चुवा खाएर बिल्ली हजको चली भनेको यस्तै हो, यस्तैले गर्दा होला। अखिल क्रान्तिकारीका पूर्व उपाध्यक्ष केशव रावलले फेसबुक मार्फत भोजपुर क्षेत्रमा ब्रह्माण्डीय मतान्तर र चुनावी इतिहास ताकेर किराँतीमाथि प्रश्न उठाएका थिए। रावलले भोजपुरमा समानुपातिक मतको वितरण र किराँतीको जित हातको मत परिणामको तथ्याङ्क पेश गर्दै लेखेका हुन्। रावलले थप लेखेका छन्, तपाई माओवादी रूपान्तरण हुँदैन भन्दै थप अवसरको खोजीमा निस्कन नखोज्नुहोस्। तपाईलाई चार चार पटक सांसद बनाउन ज्यान फाल्ने सुन्दर समाजको सपना बोकेका भोजपुरे माओवादी कार्यकर्ताको हली बस्नुपर्छ। माओवादी रूपान्तरण उनीहरूले गर्छन्, खबरदार भाग्ने लुक्ने कोसिस नगर्नुहोला, किराँतीलाई चेतावनी दिएका छन्। नेपाली कांग्रेस केन्द्रीय समिति बैठक स्थगन भएको छ। कार्यवाहक सभापति पूर्णबहादुर खड्का र महामन्त्री द्वय गगन थापासँगै विश्वप्रकाश शर्माबीच महाधिवेशन कार्यतालिका ल्याउने विषयमा सहमति हुन नसक्दा बैठक स्थगन भएको छ। कार्यतालिकामा कुरा नमिलेर आइतबार दिउँसो 1 बजे बस्ने गरी बैठक स्थगन गरिएको छ। यतिबेला नेपाली कांग्रेसमा पनि किचलो चलिरहेको छ। कांग्रेसमा संस्थापन पक्ष चुनावपछि 15औं महाधिवेशन गर्ने गरी कार्यतालिका ल्याउने पक्षमा रहेका छन्। तर महामन्त्री द्वय समितिको समूह भने मक्सिरमा नियमित महाधिवेशन गर्ने गरी कार्यतालिका ल्याउनु पर्ने अडानमा रहेका छन्। यो विषयमा कांग्रेस दुई धारमा बाँडिएको छ। कार्यतालिका ल्याउने विषयमा शेखर कोइरालासँग पनि महामन्त्री द्वयले कुराकानी गरेका थिए। 16 पुसमा केन्द्रीय महाधिवेशन नियमित गर्ने गरी कार्यतालिका ल्याउन सकिने दबाब दिने निर्णय भएको थियो। त्यसपछि महामन्त्री द्वय र कार्यवाहक सभापति छलफलमा बसेका थिए। छलफल सहमतिमा पुग्न नसक्दा केन्द्रीय समिति बैठक स्थगन गरिएको हो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सचिवालय बैठक बोलाएका छन्। प्रसार विभाग प्रमुख राजेन्द्र गौतमका अनुसार बैठक आज शनिबार बिहान 11 बजे भक्तपुरको गुन्डो स्थित ओली निवासमा बस्नेछ। उनले बैठकमा दुईवटा मात्रै एजेन्डा रहेको बताएका छन्। आज दुईवटा मात्रै कार्यसूची रहेका छन्। पहिलो कार्यसूची महाधिवेशनको तयारी, त्यसले कार्यतालिका प्रस्तुत गर्नेछ। दोस्रो जनपरिचालनको कार्यक्रम तय गर्ने बारे रहेको छ। एमाले 11औं महाधिवेशन मक्सिर 27 गतेदेखि 29 गतेसम्म पोखरामा गर्ने बताएको छ। काठमाडौँ महानगरपालिकाले घरभित्रबाट फोहोर बाहिर ननिकाल्न आह्वान गरेको छ। शुक्रबार सूचना जारी गर्दै महानगरपालिकाले ल्यान्डफिल साइटमा फोहोर विसर्जनमा समस्या भइरहेकाले सुरक्षित तरिकाले फोहोर घरको कम्पाउन्डभित्रै राख्न अनुरोध गरेको छ। काठमाडौँबाट फोहोर बोकेर गएका ट्रक 4 दिनदेखि ल्यान्डफिल साइट पुग्न पाएका छैनन्। बञ्चरे डाँडा ल्यान्डफिल साइट प्रभावित क्षेत्र सरोकार समितिले विभिन्न माग राखेर फोहोर विसर्जन गर्न दिएको छैन। समितिका संयोजक श्रीराम ढुङ्गानाले फोहोर विसर्जन गर्न आफूहरूले नै नदिएको बताएका छन्। 4 दिनदेखि हामीले फोहोर ल्याउन दिएका छैनौँ, उनले भने। काठमाडौँ महानगरले सधैँ आश्वासन मात्र दिने तर हाम्रा मागहरू पूरा गर्न चासो देखाएन, त्यसकारण फोहोर फाल्न रोकेका छौँ। ल्यान्डफिल साइडमा अवरोध भएपछि नुवाकोटका प्रमुख जिल्ला अधिकारीले पनि सहजीकरणको आग्रह गर्दै पत्रचार गरेको ढुङ्गानाले बताए। अब जसले पत्रचार गरे पनि हाम्रो माग र पहिलाका सम्झौता कार्यान्वयन नभएसम्म ल्यान्डफिल साइट अनिश्चितकालीन रूपमा अवरुद्ध गरिनेछ। बञ्चरे डाँडा सिस्टोलका स्थानीयले ल्यान्डफिल साइट प्रभावित क्षेत्रलाई विशेष संवेदनशील क्षेत्र घोषणा गर्नुपर्ने, प्रभावित क्षेत्रलाई अधिग्रहण गरेर मानव बस्तीरहित हरियाली क्षेत्र कायम गर्नुपर्ने, अस्पताल जन्य, विषादी जन्य र औद्योगिक फोहोर मैला फाल्न नपाइने गरी व्यवस्था गर्न माग गरेका छन्। काठमाडौँ महानगरपालिकाले अनधिकृत संरचना हटाउने अभियानलाई निरन्तरता दिएको छ। महानगरले अहिले थापाथली स्थित आश्रम आसपास बनेका अनधिकृत संरचना हटाएको छ। झरीको बावजुद नगर प्रहरी सहित खटिएको टोलीले अनधिकृत संरचना भत्काइरहेको छ। महानगरले शुक्रबार जरुरी सार्वजनिक सूचना निकालेर महानगरभित्र अतिक्रमित जग्गा र ती जग्गामा बनेका संरचना 7 दिनभित्र खाली गर्न चेतावनी दिएको छ। महानगरले उक्त चेतावनीसँगै अनधिकृत संरचनामाथि डोजर चलाएको हो। महानगरका प्रमुख बालेन शाहले यस अभियानलाई विशेष प्राथमिकताको साथ अगाडि बढाउँदै आएका छन्। यसैगरी काठमाडौँका धोबी खोला बागमती नदी किनारमा बनेका अवैधानिक संरचना हटाएको भन्दै काठमाडौँ महानगरपालिका र उपत्यका विकास प्राधिकरणले 7 दिने सूचना जारी गरेपछि यति बेला हलचल नै मचिएको छ। खास गरी नदी किनारका आसपासमा अतिक्रमण गरेर बसेकाहरूलाई हटाउने हिसाबले अवैध संरचना हटाउन सूचना जारी गरेपछि सुकुम्बासी समुदायले कडा आपत्ति जनाएको हो। संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चाका महासचिव अर्जुन कुमारले महानगर र प्राधिकरणले निकालेको सूचना आफूहरूले नमान्ने बताएका छन्। उनका अनुसार यो सूचना राज्यको कानुनी प्रक्रिया र सर्वोच्च अदालतमा विचाराधीन मुद्दाको विपरीत जारी गरिएको छ। राष्ट्रिय भूमि आयोग र काठमाडौँ महानगर बीच सुकुम्बासी समस्या समाधानको लागि सहमति भएको तर सहमति कार्यान्वयन नगरी अहिले विस्थापनको सूचना आउनु गैर जिम्मेवार कदम रहेको उनको भनाइ रहेको छ। महासचिव कुमारका अनुसार राष्ट्रिय भूमि समस्या समाधान आयोगले भूमिहीन सुकुम्बासी र अस्थायी बसोबासीको लागि लगत सङ्कलनको प्रक्रिया अगाडि बढाउँदै आएको थियो, तर काठमाडौँ महानगरपालिकाले वडाहरूलाई लगत सङ्कलन रोक्न निर्देशन दिएर भूमि सम्बन्धी समस्यालाई समाधान गर्न नखोजेको आरोप लगाएका छन्। अध्यागमन विभागले भिजिट भिसामा नयाँ प्रावधान कार्यान्वयनमा ल्याएको छ। यही कार्तिक 13 गतेको मन्त्रीस्तरीय निर्णय अनुसार विभागले लचिलो व्यवस्था कार्यान्वयनमा ल्याएको छ। यो सँगै 2080 माघ 10 देखि लागू भएको 6 बुँदे मापदण्ड खारेज भएको विभागले जनाएको छ। अबदेखि भिजिट भिसामा जानेले कम्तीमा 6 महिना वैध अवधि भएको राहदानी देखाउनु पर्नेछ। त्यस्तै सम्बन्धित देशको प्रवेश आज्ञा भिसा वा अन अराइभल भिसा प्राप्त हुने मुलुक भए प्रवेशाज्ञा चाहिँदैन। त्यसैगरी प्रस्थान गर्ने गन्तव्यसम्मको हवाई टिकट, आफू भ्रमण गर्ने प्रयोजनको लागि जान लागेको सोको लागि आवश्यक कागजात साथमा रहेको र यसबाट सिर्जित परिणाममा स्वयं जिम्मेवार रहने बेहोराको प्रस्थान गर्ने व्यक्तिले गरेको सो घोषणा देखाउनु पर्ने भएको छ। नक्कली कागजात बनाएर विदेश जान खोज्ने व्यक्तिहरूलाई अध्यागमन कार्यालयले अपलोड फिर्ता गरेको छ। पछिल्लो 3 महिनाको अवधिमा अपलोड गरिएकाहरूबाट 226 राहदानी पासपोर्ट बरामद गरिएको छ। अपलोड गरिएकाहरूलाई भने नियन्त्रणमा नलिई उनीहरूका शङ्कास्पद कागजात मात्रै नियन्त्रणमा लिएर अनुसन्धान गर्ने गरिएको अध्यागमन विभागले बताएको छ। पछिल्लो 3 महिनामा बरामद भएका 226 पासपोर्ट मध्ये 106 पासपोर्ट छानबिन गरेर सम्बन्धित व्यक्तिलाई बुझाइएको छ। बाँकी 120 पासपोर्ट भने अनुसन्धानको लागि भन्दै केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी र मानव बेचबिखन अनुसन्धान ब्युरोमा पठाइएको विभागका महानिर्देशक रामचन्द्र तिवारीले बताएका छन्। यसअघि भिजिट भिसामा जाने नागरिकलाई 6 बुँदे प्रावधान कायम रहेकोमा त्यसैलाई आधार बनाउँदै अनियमितता हुने गरेको भन्दै अहिले भने त्यो प्रावधान खारेज गरिएको छ। यसअघि भिजिट भिसा मार्फत विदेश जानेको हकमा न्यूनतम 500 अमेरिकी डलर, दुईतर्फी हवाई टिकट, अग्रिम होटेल बुकिङ वा स्पोन्सरको प्रमाण अनिवार्य गरिएको थियो। यसैलाई कारण देखाउँदै बिचौलियाहरूले रकम असुल्ने गरेको र भिजिट भिसामा जानेहरू थप पीडित हुने गरेको भन्दै त्यो प्रावधान खारेज गरिएको विभागले जानकारी दिएको छ।
जेनजी आन्दोलनको क्रममा कारागारबाट फरार भएका मध्ये करिब 5000 कैदीबन्दीलाई अध्यागमनको कालो सूचीमा राखिएको छ। 24 भदौको आन्दोलनको क्रममा देशभरका कारागारहरूबाट 15,000 भन्दा बढी कैदीबन्दीहरू फरार भएका थिए। अहिले ठूलो मात्रामा कैदीबन्दीहरू पक्राउ परिसकेका छन्। तीमध्ये अझै 6000 भन्दा बढी कैदीबन्दीहरू फरार रहेका छन्। फरार भएका कैदीबन्दीहरू विमानस्थल प्रयोग गरेर विदेश भाग्न सक्ने भन्दै उनीहरूलाई कालो सूचीमा राखिएको छ। कारागार व्यवस्थापन विभागले पठाएको विवरणको आधारमा करिब 5000 कैदीबन्दीहरूलाई कालो सूचीमा राखिएको छ। ठूलो संख्यामा कैदीबन्दीहरू फरार भए पनि उनीहरूको पासपोर्ट, नागरिकता नम्बरहरू यकिन हुन नसक्दा अरू कैदीबन्दीहरूलाई कालो सूचीमा राख्न अप्ठ्यारो परेको छ। नामकै आधारमा मात्रै कालो सूचीमा राख्दा सोही नाम गरेको अर्को व्यक्तिले दुःख पाउने सम्भावना रहने भएकाले पासपोर्टको विवरण उपलब्ध भएसम्मका कैदीबन्दीहरूलाई कालो सूचीमा राखिएको बताइएको छ। भदौ 24 गते लुटिएका प्रहरीको पेस्तोल किनबेच गर्न खोज्ने 5 जनालाई प्रहरीले पक्राउ गरेको छ। प्रहरी वृत्त स्वयम्भूबाट खटिएको टोलीले एउटा पेस्तोल, एउटा म्यागजिन र 15वटा गोलीसहित 5 जनालाई पक्राउ गरेको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी पवन भट्टराईले बताएका छन्। भदौ 24 गते प्रहरीको कार्यालयबाट लुटपाट गर्नेमा धुनीबेसी गाउँपालिका घर भई काठमाडौँ बस्ने 21 वर्षीय कृष्ण गुरुङ रहेका छन्। उनी काठमाडौँ 15 को चरा पसलमा काम गर्ने गरेका छन्। उनलाई पक्राउ गरेपछि पेस्तोल बेचिसकेको खुलेको थियो। उनले काठमाडौँको भगवान पाउ स्थित जर्मन क्वार्टर बस्ने 25 वर्षीय राजन देउलालाई बेचेको बयान दिएका थिए। त्यसपछि प्रहरीले देउलाको खोजी गर्दा उनले पनि बेचिसकेको खुलेको थियो। यसरी क्रमशः बेचेर विजेश्वरी बस्ने 26 वर्षीय सुमिन साकेबाट क्षेत्रपाटी बस्ने 38 वर्षीय प्रभात मल्लसम्म पुगेको देखिएको छ। उनीहरू पाँचैजनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमाथि हात हतियार तथा खरखजना सम्बन्धी कसुरमा प्रहरीले अनुसन्धान अघि बढाएको छ। काठमाडौँ जिल्ला अदालतबाट 6 दिनको म्याद लिएर अनुसन्धान अगाडि बढाइएको छ। मुगुको पश्चिमी भेगमा पर्ने खत्याड गाउँपालिका वडा नम्बर 10 का कृषकले लगाएको धानमा बाला नलागेपछि खेतमै आगो लगाइएको छ। खडेरी परेर धान उत्पादन नभएपछि कृषक आक्रोशित बनेका हुन्। गत जेठ असारमा खत्याड गाउँपालिका वडा नम्बर 10 हायाङखु गाउँका कृषकले लगाएको धानमा फल नलागेपछि कृषक चिन्तित बनेका हुन्। उक्त क्षेत्रका 125 घर परिवारले धान लगाएको खेतमै आगो लगाएका छन्। याङखुवासीहरूको मुख्य खाद्यान्न बाली नै धान हो। भुवा अर्थात् पाखे खेत गर्ने जमिन निकै कम भएको हुँदा वर्षभरि धान खेती मार्फत जीवन निर्वाह गर्दै आएका कृषक खडेरीको मारमा परेका हुन्। खत्याड गाउँपालिका 10 का 65 वर्षीय कृषक धनलाल रोकायाका अनुसार धान रोप्ने समयमा आकाशबाट पानी परेन, खडेरी पर्यो अनि बाला लागेन। सिंचाईको कुलो बाढीले बगायो, त्यसैले यस वर्ष भोकमरी नै लाग्ने अवस्था आएको छ। अर्का कृषक चन्द्रबहादुर रोकाया अर्को वर्ष धानको बिउकै अभाव हुने दुखेसो पोखेका छन्। पालिका अध्यक्ष अजबहादुर साईका अनुसार समयमा आकाशे पानी नपर्दा धान बालीमा खडेरी छाएको हो। डोल्पाको उत्तरी क्षेत्रमा पर्ने उपल्लो डोल्पा 5 दिनदेखि टेलिफोन सेवा अवरुद्ध रहेको छ। 5 दिनदेखिको लगातार हिमपातको कारण नेपाल टेलिकमको टेलिफोन सेवा अवरुद्ध भएको छ। भौगोलिक रूपमा विकट माथिल्लो डोल्पामा वर्षौं पुराना नेपाल टेलिकमका टेलिफोन टावरले राम्रोसँग सेवा नदिएको से फोक्सुन्डो गाउँपालिकाका स्थानीयले गुनासो पोखेका छन्। से फोक्सुन्डो मात्रै नेपाल टेलिकमका आधा दर्जन टावर रहेका छन्। उक्त टावरले घाम लागेको बेला त राम्रोसँग काम गर्दैनन् भने हिमपातको समयमा फिटिकै काम गर्दैनन्। पर्यटक मात्र पुग्ने देशका धेरै ठाउँमा 4G tower राखिएको छ, तर उपल्लो डोल्पामा भने एकछिन बादल लाग्दा पनि फोन सेवा हप्ताौं हराउने गरेको छ। उपल्लो डोल्पा क्षेत्रमा उच्च सोलर ब्याकअप भएको 4G सेवा सरकारले जडान गरिदियो भने यहाँका स्थानीयलाई धेरै नै राहत हुने उनीहरूको आशा रहेको छ। म्याग्दीबाट धौलागिरी हिमाल फन्को लगाएर मुस्ताङ जाने धौलागिरी चक्रिय पदमार्गमा ट्रेकिङ गरिरहेका 3 बेलायती सहित 15 पर्यटकको उद्धार गरिएको छ। मंगलबारदेखि परेको हिमपातको कारण मुस्ताङको हिडन भ्याली इलाकामा फँसेकाले मुस्ताङ स्थित नेपाली सेनाको उच्च शिखर शिक्षालय र इन्द्रबक्स गणका फौज सहित सशस्त्र प्रहरी बल नेपाल, नेपाल प्रहरी र गैर सैनिक प्रदर्शक सम्मिलित संयुक्त उद्धार टोली त्यहाँ प्रस्थान गरेको थियो। उच्च कमजोर भिजिबिलिटी तथा सञ्चार कठिनाईको कारण उद्धारमा समस्या भएको थियो। याक खर्कलाई बेस बनाई 3 दिनको अथक प्रयासपछि करिब 4900 मिटरको बतासे डाँडा इलाकाबाट टोलीले शुक्रबार फेला पारी याक खर्कसम्म सकुशल उद्धार गरेको सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयले जनाएको छ। फेला परेका पर्यटक संयुक्त उद्धार टोलीसहित जोमसोम फर्किने क्रममा रहेको जानकारी प्राप्त भएको हो। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।